नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी जागरण अनलाइनको फेसबुक पेजमा नियमित रूपमा जिल्लाका विभिन्न उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामी एकजना उम्मेद्वारसँग कुराकानी गर्ने गरी उपस्थित भइसकेका छौँ। जागरण अनलाइन टिम र म प्रस्तुता प्रेमबहादुर रान्जा। आज हामीले दाङ जिल्लामा राजनीतिक रूपमा विकल्पको शक्तिको रूपमा चाहिँ एउटा पार्टी नयाँ शक्ति नेपाल पनि उदाएको छ र त्यसको उक्त पार्टीले जिल्लामा विभिन्न नेताहरूलाई उम्मेद्वार बनाएको छ मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि। त्यसको लागि नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य तथा दाङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सदस्य हरि रिजालले पनि मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ र उहाँसँग आज हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँका चुनावी एजेन्डा, उहाँले किन नयाँ शक्तिलाई रोज्नु पर्यो, नयाँ शक्ति राजनीतिक रूपमा नयाँ विकल्पको शक्ति नै हो त, यावत विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। हरिजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो खासमा तपाईँ पनि चुनावमा उठ्नु भएको छ प्रतिनिधि सभा सदस्यको लागि, कस्तो अनुभव गर्नुभएको छ?
मलाई धेरै खुसी लागिरहेको छ। यो ऐतिहासिक अवसर हो। नेपाल चाहिँ तपाईँको नेपाली जनताले 70-80 वर्ष लामो राजनैतिक अधिकार प्राप्तिको लडाईँ मूलत 2072 साल असोज 3 गते नेपालमा सङ्घीय गणतान्त्रिक नेपालको संविधान प्राप्त गरिसकेपछि त्यो मूलभूत रूपमा सम्पन्न भएको छ अधिकार प्राप्तिको लडाईँ र देश अब नयाँ चरणमा प्रवेश गरेको छ। यो एउटा नयाँ फड्को मारेको छ। त्यो भनेको आर्थिक विकास र समृद्धिको चरणमा नेपाली समाज, हाम्रो चाहिँ समाज पनि अगाडि बढेको हुनाले यसको पहिलो निर्वाचन जो चाहिँ नेपालकै संविधानको कार्यान्वयन गर्ने मुख्य कडीका रूपमा रहेको त्यो निर्वाचनमा सहभागी भएर जनताको मन बुझ्न पाउने, जनतालाई पढ्न पाउने र चाहिँ समाजलाई बुझ्ने जुन अवसर मैले प्राप्त गरेको छु, यसकारण म अत्यन्त धेरै खुसी छु।
यो नयाँ शक्ति नेपालको संयोजक र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अब अरू राजनीतिक लडाइँ सकियो, अब आर्थिक समृद्धिको लडाइँ सुरु भयो भनेर चाहिँ यो नयाँ शक्ति नेपाल चाहिँ गठन गर्यो र त्यसको तपाईँ केन्द्रीय सदस्य हो।
लडाईँ सुरु भयो, कठिन हो।
अब साँच्ची राजनीतिक लडाइँ सकियो नेपालमा?
मूलभूत रूपमा हामी भनौँ नि, हाम्रा धेरै कुराहरू हामी चाहिँ हाम्रा अधिकार प्राप्तिका कुराहरू विभिन्न जात जाति समुदाय यी सबै कुराहरू मूलभूत रूपमा हाम्रो चाहिँ अधिकार प्राप्तिका लडाईँहरू, हाम्रो अधिकारका कुराहरू नेपालको संविधानमा हामीले चाहिँ लिखित रूपमा हामीले जनताले आफै संविधान बनाएका छौँ संविधान सभाबाट। र केही अपुरा कुराहरू, केही थोरै असन्तुष्टिहरू पनि छ, मधेसका समस्याहरू, केही त्यस्ता कुराहरू पनि छन्, तर त्यो चाहिँ के हो भने मूलभूत रूपमा नेपाली जनताले अधिकार प्राप्तिको लडाईँसँग हामीले सकेका छौँ। र अब देश एक ढिक्का भएर 2 दशकसम्म 2 अङ्कको वृद्धि दर सहितको आर्थिक क्रान्ति नै हाम्रो मुख्य एजेन्डा हुनुपर्छ, विकासवाद नै हाम्रो मुख्य एउटा चाहिँ एजेन्डा हुनुपर्छ। विभिन्न वाद, विभिन्न पार्टी तह तबका भन्दा पनि सबै तह र तबकाले विकासवाद र आर्थिक क्रान्तिको एजेन्डालाई नै, आर्थिक विकास र चाहिँ समृद्धिको एजेन्डालाई नै मुख्य बनाउन सकेनौँ भने हामीले हाम्रै जीवनकालमा हाम्रो यो देशलाई चाहिँ एउटा समृद्धि बनाउन सक्दैनौँ। आज देश संसारकै दोस्रो गरिब देश भइसक्यो। लाखौँ लाख युवाहरू चाहिँ तपाईँको विदेशिन बाध्य छन्। विश्वको चाहिँ तपाईँको श्रम बजारमा सबैभन्दा सस्तो श्रम बजार नेपालीले चाहिँ आफ्नो श्रम बेच्न बाध्य भएका छौँ। यो सबै कुरा के हो भने राजनीतिक स्थिरता नभएसम्म देश विकास र समृद्धिको अगाडि दिशामा अगाडि बढ्न सक्दैन। त्यसकारण नयाँ शक्ति पार्टी नेपाल यो अरू पार्टी जस्तो 182-83 वटा पार्टीमा एउटा पार्टी मात्रै थपिएको पार्टी होइन र हामी यो चुनाव नै हाम्रो सबै कुरा होइन। चुनाव एउटा चाहिँ देशमा हुन गइरहेको छ, संविधान कार्यान्वयनको चाहिँ एउटा कडी हो। त्यसकारण हामी चुनावलाई पनि हामी चाहिँ एउटा चाहिँ आत्मसात गरेर भाग लिन गइरहेका छौँ र हाम्रा एजेन्डाहरू जनतालाई जागरुक गराउने र आफ्ना पार्टीको राजनीतिक विचारलाई जनताका बिचमा पुर्याउने एउटा माध्यम अभियान पनि त हो नै, तर सबै कुरा अहिले हुने चुनाव नै होइन हो भन्ने होइन। हामी त समग्र यो देशलाई राजनीतिक विकल्प दिन चाहन्छौँ। जुन एउटा चाहिँ समाज अहिले चाहिँ हामीले अहिलेसम्मको चाहिँ लडाइँले हाम्रो व्यवस्था परिवर्तन मात्रै गर्यौँ, तर हामीलाई समग्र यो देशको जनताको एउटा चाहिँ अवस्था परिवर्तन छ, गरिबीको अवस्था परिवर्तन गर्नु छ, बेरोजगारीको अवस्था परिवर्तन गर्नु छ र देशलाई छोटो समयमा तीव्र विकासको गतिमा अगाडि बढाएर संसारका अरू विकसित मुलुकको दाँजोमा यो देशलाई उभ्याउनु छ। त्यो दिशामै नयाँ शक्ति पार्टी एउटा चाहिँ स्पष्ट भिजन खाकासहित एउटा विकल्पको रूपमा आएको हो।
तर तपाईँ यो आर्थिक समृद्धिको लडाइँ, जनताको मुहार फेर्ने, जनताको जीवनस्तर बदल्ने लगायतका नाराहरू छन्, तर जनताहरूले चुनावमा त तपाईँहरूलाई पत्याउँदैनन् फेरि।
यो जनताहरूले चाहिँ हामीलाई पताउँदैनन् भन्ने कुरा होइन, जनताहरूले हामीलाई पताउनु भएको छ। म तपाईँलाई चाहिँ एउटा दृष्टान्त पेश गर्छु कि गएको वर्षमा संसारकै इतिहासमा नयाँ शक्ति पार्टी मेरो जानकारीमा भएसम्म यो एउटा यस्तो पहिलो पार्टी हो जसले 1 लाखभन्दा बढी आफ्ना नेता कार्यकर्ताहरूको सार्वजनिक एउटा चाहिँ शपथ, हामी चाहिँ सामूहिक शपथ ग्रहण गरेर यो चाहिँ स्थापित भएको संसारकै मेरो जानकारीमा भएको यो पहिलो पार्टी हो। र त्यो जन्मेकै चाहिँ तपाईँको 6 महिना वर्ष दिन नपुग्दै ती तीनवटा निर्वाचन हामीले चाहिँ जनताका निर्वाचन फेस गर्दैछौँ, हामी निर्वाचनमा भाग लिँदैछौँ। जसको त्यति मात्रै होइन, स्थानीय निर्वाचनमा नेपालमा कथित चाहिँ तपाईँको ठुला दल भनाउँदा दलहरूले सिन्डिकेट प्रणाली जस्तो चाहिँ एउटा राजनीतिलाई चाहिँ लोकतन्त्रलाई बनाएर लोकतन्त्रको बन्ध्याकरण गरेर हामीलाई चाहिँ पार्टी दर्ता भइसकेपछि पनि हामीले चुनाव चिन्ह खोज्ने काम गरियो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ तपाईँको चाहिँ सापट्टि चुनाव चिन्ह ल्याएर जनताका बिचमा हामी गयौँ र हामी चाहिँ संसदमा भएका चाहिँ 26वटा दलहरूभन्दा अहिले 12 दलहरू मात्रै स्थानीय निकायमा आफ्नो अस्तित्व कायम गरेका छन्। तर नयाँ शक्ति पार्टी एउटा यस्तो पार्टी हो जो संसदभन्दा बाहिर जो जन्मिँदा जन्मिँदै अर्काको चुनाव सापट ल्याएर पनि आफ्नो अस्तित्व कायम गरेको छ। हामीले दुई दुईटा गाउँपालिका, एउटा उपमहानगरपालिकाको उपमेयर र चाहिँ दर्जनौँ वार्ड अध्यक्ष सदस्यहरू हामीले जितेर हाम्रो चाहिँ राजनीतिक एउटा चाहिँ अस्तित्व कायम गरेका छौँ। त्यसकारण जनताले नपत्ताएको भन्ने कुरा होइन र जनताले विश्वास गर्नु भएको छ र आज व्यापक रूपमा देश विदेशमा भएका चाहिँ तपाईँको चाहिँ युवाहरू र चाहिँ यो देशभित्र रहेका चाहिँ तपाईँको एउटा नयाँ पुस्ताहरू, पुराना पुस्ताहरूभन्दा नयाँ पुस्ता यसप्रति आकर्षण छन्, किनभने यो अब चाहिँ नयाँ पुस्तालाई समृद्धि र विकास चाहिएको छ र देशको स्वाभिमान चाहिएको छ। आज हामी चाहिँ देश गरिब हुँदाखेरि हामी चाहिँ तपाईँको कति अपमानित भएको छौँ भन्ने कुराको फिलिङ्स म एउटा चाहिँ महसुस चाहिँ नयाँ पुस्ताले गरेको छ। त्यसकारण आज व्यापक रूपमा जनमत सिर्जना भएको छ र नयाँ शक्ति पार्टीको चाहिँ विचार दृष्टिकोणप्रति आकर्षित छ। अर्को एउटा कुरा के हो भने नयाँ शक्ति पार्टी एउटा विकल्प दिने एउटा नयाँ दृष्टिकोण, नयाँ विचारसहितको पार्टी भएको हुनाले कुनै पनि चिज ओभरनाइट रातारात होइन, आजको भोलि नै सबै जनताको तहमा, त्यो पनि हाम्रो जस्तो देश नेपाल जहाँ भौगोलिक विकटता छ, चेतनाको हिसाबले हामी चाहिँ अझै पछाडि छौँ, गरिबी बेरोजगारीले हामीलाई चाहिँ तपाईँको चाहिँ थिचेको छ, हामी चाहिँ तपाईँको चाहिँ अशिक्षाको शिक्षाका हिसाबले पनि हामी निकै पछाडि छौँ। त्यस्तो अवस्थामा पनि हाम्रो नयाँ विचारलाई एकैचोटि सबैले वात्तै बुझ्नुहुन्छ, त्यो जनताको बिचमा पुग्छ भन्ने छैन। त्यति हुँदाहुँदै पनि जनताले जुन चाहिँ नयाँ शक्तिप्रतिको भरोसा र विश्वास देखाउनु भएको छ, यो अत्यन्त सराहनीय छ, यो अत्यन्त चाहिँ एउटा चाहिँ प्रशंसनीय छ।
जस्तो तपाईँले भन्नुभयो आकर्षण छ, विकल्पको शक्ति हो भन्ने कुरा जुन भन्नुभएको छ, यो नयाँ शक्ति पार्टीलाई जन्म दिँदाखेरि जुन किसिमको ऊर्जा थियो, नयाँ शक्ति पार्टी जन्मदाखेरि नेताहरूमा जुन किसिमको आकर्षण थियो, पछिल्लो समयमा चाहिँ अलिक विकर्षण छ भन्ने पनि चर्चा छ नि त।
हो हजुर, यो स्वाभाविक हो। हामी कुन समाजमा छौँ, कुन धरातलमा छौँ, कुन एउटा चाहिँ पृष्ठभूमिमा छौँ, हाम्रो समाजको धरातलले अवस्था के हो भन्ने कुराले पनि निर्धारण गर्छ एउटा कुरा। दोस्रो कुरा यो चाहिँ अरूले भन्ने गरेका कुरा हुन्, जुन विकर्षण घट्यो भन्ने कुरा त्यो हँदै होइन। हामी चाहिँ तपाईँको एउटा यो चाहिँ कहीँ चाहिँ तपाईँको एकातिर ठुलो शक्ति, एउटा सत्ता र तपाईँको चाहिँ शक्तिको दुरुपयोग गरेर होइन, तपाईँको चाहिँ 60 वर्ष पुराना राजनीतिक दलहरू जसले चाहिँ विभिन्न चरणमा यो देशमा चाहिँ तपाईँको पालो पालो चाहिँ तपाईँको भागभण्डाले चाहिँ सत्ता चलाएका छन्, सत्ताको दोहन गरेर चाहिँ राज्य शक्तिको चाहिँ तपाईँको कोषको दुरुपयोग गरेका छन्। त्यस अनि हाम्रो समाज गरिबी पछौटेपनको कारणले हाम्रो समाजमा पनि मान्छे अवसरको खोजी गर्छ, सत्तामुखी प्रवृत्तिको मान्छे छ। त्यस्तो अवस्थामा चारैतिरबाट तपाईँको चाहिँ आक्रमण हुँदाखेरि एउटा चाहिँ चारैतिरबाट चाहिँ तपाईँको दूषित हावाले चाहिँ हामीलाई चाहिँ लखटिरहँदाखेरि हामी त अहिले विपरीत ध्रुवतिर हिँडिरहेको छौँ। हामी त तपाईँको जिउँदो माछा हो, खोला बगिरहेको छ, तर चाहिँ हामी त्यो बगिरहेको खोलामा विपरीत दिशातिर तर्फ चाहिँ हामी एकातिर सारा दुनियाँ एकातिर बगिरहँदा हामी विकल्पको शक्तिका रूपमा समृद्धि र विकासको चाहिँ एउटा नयाँ एउटा चाहिँ खाकासहित विपरीत दिशातिर हामी हिँडिरहँदाखेरि स्वाभाविक रूपले चाहिँ हजुर त्यस्तो लाग्न सक्छ। तर चाहिँ तपाईँको त्यो होइन, यो विकर्षण भएको होइन कि हामी विपरीत दिशातिर शक्ति सत्ता सारा चाहिँ 60 वर्ष पुराना राजनीतिक दलहरूले चाहिँ अफवाह एउटा चाहिँ तपाईँको चाहिँ भरम फैलाउँदा, त्यो दूषित वातावरण दूषित हावा फैलाउँदा फैलाउँदा पनि हामी अगाडि बढिरहेका छौँ, हामी निरन्तर अगाडि छौँ।
ए भनेपछि नयाँ शक्ति पार्टी छोड्नेहरू सङ्घर्ष गर्न नसकेर छोड्यो, ए भागेका।
भागेका हुन्, अवसरको खोजीमा आएका रातारात चाहिँ डाक्टर बाबुराम भट्टराईका चाहिँले चाहिँ फेरि रातारात चाहिँ यहाँ चाहिँ चमत्कार गर्छ र यो चमत्कार गरेको चाहिँ भागीदार हामी हुन्छौँ भन्ने नितान्त व्यक्तिगत स्वार्थ। आज हामी चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको मान्छे, एउटा त्यत्रो माओवादी आन्दोलनको त्यत्रो ठुलो शक्ति चाहिँ आर्जन गरेर चाहिँ त्यो पार्टीको त्यत्रो ठुलो मान्छे भइसकेका मान्छे, त्यो सबै छोडेर एउटा चाहिँ नयाँ चाहिँ ढङ्गको चाहिँ एउटा चाहिँ देशलाई चाहिँ एउटा चाहिँ आर्थिक विकास र क्रान्तिकै बाटोमा हिँडाल्ने एउटा उद्देश्य ल्याएर आइसकेपछि यो सबै कुरा चाहिँ त्यागेर आएको हो।
तर हामी त समाजलाई त्याग्नका लागि आएका छौँ। म आफै पनि तपाईँको आफ्नो पेसा व्यवसाय छोडेर राजनीतिलाई सेवा गर्न लागि आएको छु। मलाई व्यक्तिगत रूपमा कुनै लाभ लिनका लागि होइन, मैले चाहिँ समाजलाई दिनका लागि आएको छु। तर त्यो दिन आएका मान्छेहरू हामी बसिरहेका छौँ। लिन आएका लोभी पापीहरू तपाईँको चाहिँ समाजलाई चाहिँ केन्द्रमा नराख्ने, राष्ट्रलाई केन्द्रमा नराख्ने, आफूलाई केन्द्रमा राख्ने स्वार्थीहरू चाहिँ तपाईँको अभियानबाट भाग्छन्। कायरहरू चाहिँ भागेको हो, बहादुरहरू इतिहास निर्माण गर्ने अभियानमा हामी लगातार छौँ।
भनेपछि पार्टीमा रहँदासम्म चाहिँ नेता भए अनि छोड्यो भने कायर भयो।
कायर हो, त्यो अभियानमा भाग्नेहरू कायरै हुन्। नेता चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कसैको निधारमा लेखिएको हुन्न। जति बेला जसले जे योगदान दिन्छ, जसले जे त्याग हुन्छ त्यो बेलासम्मको कदर गर्ने हो। मान्छे चाहिँ तपाईँको अभियानलाई बिचमा धोका दिएर हिँड्छ भने तपाईँको चाहिँ त्यो चाहिँ धोकाबाज नै हो र त्यो कायर नै हो। मान्छेले आत्महत्या गर्न सक्छन्, विचलन भएर आत्मदाह गर्न सक्छन्, हामीले त्यसलाई कठै भन्न सक्छौँ, तर हामी त्यसको सती जान सक्दैनौँ।
तर बाबुराम भट्टराईले जुन चमत्कार गर्छ अब नयाँ शक्ति नेपालबाट यो चमत्कार त हुन सकेन।
चमत्कार रातारात कुनै चमत्कार हुने होइन। बाबुरामले चाहिँ चमत्कार गर्छु भन्नुभएको पनि छैन। यो त सबै यो चाहिँ तपाईँको बाबुराम भट्टराईले एक्लै गर्ने, नयाँ शक्ति एक्लै गर्ने, तपाईँले एक्लै गर्ने, मैले एक्लै गर्ने कुरा होइन। यो त सबैलाई हामीले यो एजेन्डामा नेपाली समाजको अहिलेको चाहिँ एउटा चाहिँ अन्तर्विरोध हल गर्ने, गरिबी र पछौटेपनको हाम्रो जुन चाहिँ एउटा देशको जुन अवस्था छ त्यसको अन्तर्विरोध हल गर्नका लागि सबै एक ठाउँमा भएर तपाईँको चाहिँ सबैको एकताबद्ध एउटा चाहिँ अभियानले मात्रै सम्भव छ। यो त बाबुरामले त बाटो देखाएको हुन्। बाबुरामले त एउटा चाहिँ युगको आवाजलाई यो चाहिँ तपाईँको सम्बोधन गर्न, युगको आवाज सुन्ने एउटा चाहिँ तपाईँको चाहिँ दूरदर्शी नेता हो, एउटा भिजनरी नेता हो। उनले एउटा भिजन एउटा चाहिँ तपाईँको एउटा चाहिँ दिए, तर यो उनले एक्लै गर्ने भन्ने एउटा चमत्कारी कोही चाहिँ जादुको छडी बाबुरामसँग छैन। यो अभियानमा चाहिँ हामी सबैले साथ दिनु पर्यो। बाबुराम एउटा युग पुरुष हो, एउटा चाहिँ 200-300 वर्षको एउटा अन्तरालमा जन्मिने, बिरलै जन्मिने एउटा युग पुरुष हो। त्यस्तो युग पुरुषलाई चाहिँ नेपाली जनताले चाहिँ पाएका छौँ। त्यसलाई हामीले चाहिँ त्यसको विचारलाई, त्यसको एउटा भिजनलाई, जसको सपना भनेकै देशको विकास, जनताको समृद्धि नै उसको चाहिँ सपना भएको हुनाले यो कुरा बुझ्नलाई जरुरी छ र यो बुझेर सबैले साथ दिनुपर्छ र सबै राजनीतिक दलले अबको चाहिँ तपाईँको सुशासन सदाचारबाट चाहिँ कायम हुनुहरू आज देख्नु भएको छ तपाईँहरूले, हामीले चाहिँ सुशासन सदाचारको चाहिँ कुरा गर्ने अवस्था छैन। आज जबसम्म हामी चाहिँ सुशासन सदाचार कायम गर्दैनौँ, विकास र समृद्धि सम्भवै छैन। सानातिना कुराहरूमा चाहिँ भ्रष्टाचार चाहिँ नौलाएको छ। ठुलादेखि सानासम्मका चाहिँ निकायहरूमा भ्रष्टाचारको जालो चाहिँ तपाईँको चाहिँ तलसम्म पुगेको छ। त्यसलाई चिर्न नसक्दासम्म र सबै एक ढिक्का भएर चाहिँ अब चाहिँ 2 अङ्कको वृद्धि दर, आर्थिक क्रान्ति, आर्थिक विकास, समृद्धिकै एजेन्डा सबै राजनीतिक दलहरूले चाहिँ त्यसलाई चाहिँ साझा एजेन्डा बनाएर मात्रै हामीले चाहिँ एउटा चाहिँ देशलाई चाहिँ समृद्धि र विकासको चुचुरोमा पुर्याउन सक्छौँ। यो हाम्रो पार्टीले त एउटा नीति लियो, कार्यक्रम लियो, एउटा भिजन दियो, एउटा चाहिँ कार्ययोजना बनायो। हामी एक्लै गर्छौँ, बाबुराम एक्लैले चमत्कार गर्छ भन्ने चाहिँ होइन।
अब यो पार्टीका कुरा भयो। अब तपाईँ पनि एउटा उम्मेदवार हो प्रतिनिधि सभाको, प्रचार कसरी गर्नुहुन्छ?
एकदम एकदम मैले प्रचार चाहिँ 2-3 तरिका हामीले चाहिँ पहिलो कुरा हाम्रो मतदाताको हिसाबले पनि हामीले चाहिँ प्रचार अगाडि बढाइरहेका छौँ। हामी घर दैलो गरिरहेका छौँ, व्यापक बस्तीहरूमा पुगेका छौँ, जनतालाई चाहिँ जगाउने काम गरेका छौँ। आँखा खोलौँ अब समाजमा, हामीलाई चाहिँ आँखा चिम्म गरेर चाहिँ हामीलाई आजसम्म ठेकदारहरूले तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टाका हिसाबले हामीलाई चाहिँ भोट हाल्न लगाए। अब हामीले हाम्रो मत आजसम्म हालेको मतले हाम्रो मतले हारेको छ। यो मतले चाहिँ व्यक्ति विशेषले जित्यो, तर हाम्रो मतले हार्यो, हाम्रो पुस्ताले हार्यो, हाम्रो भविष्यले हार्यो, हाम्रो समाज र देशले हार्यो। त्यसकारण अब आँखा खोल्नुहोस् र आँखामा मतदान गर्नुहोस्। आँखा भनेको भविष्यको हाम्रो पुस्ताको दृष्टि हो, एउटा योजना, एउटा सुशासन सदाचारको भिजन हो, एउटा चाहिँ स्वाधीनता र स्वतन्त्रताको एउटा चाहिँ भिजन हो। त्यसकारण आँखा चिन्हमा मतदान गर्नुहोस् भनेर हामी व्यापक रूपमा सुसभ्य तरिकाले नयाँ शैलीले हामीले चाहिँ अभियान चलाएका छौँ। यति मात्रै होइन कि हामी चाहिँ सुशासन र सदाचारका लागि समाजलाई, राजनीतिलाई सेवा गर्न जाने भएको हुनाले हाम्रो प्रतिबद्धता पूर्णका लागि जनताले 5 रुपियाँ तिर्नुपर्ने हामीले एउटा बनाएका छौँ र जनताले खुसी भएर प्रतिबद्धता पढ्नलाई 5 रुपियाँ तिर्नु भएको छ र उहाँहरू आफै भन्नुहुन्छ यो त अनौठो भयो भन्नुहुन्छ। हो, अनौठो छ, किनभने अरूले चाहिँ पैसा बाँडेर भोट किनिरहँदा हामीले जनतासित चाहिँ 5 रुपियाँ पैसा सङ्कलन गरेर चुनाव लडिरहेका छौँ। यो चाहिँ तपाईँको जनताले चाहिँ एकदम खुसीका साथ दिनुभएको छ। त्यस एउटा खालको नयाँ विश्वास पैदा भएको छ।
तपाईँ विकासका आश्वासनहरू, विकास गरिदिन्छु, यो कुलो बनाइदिन्छु, नाला बनाइदिन्छु, कलभर्ट बनाइदिन्छु भन्नुभयो
होइन, हामी त मैले भने नि, हामी त चाहिँ तपाईँको यो चुनावका लागि जन्मेको पार्टी होइन। म त नेपाली जनतालाई, मेरा मतदाताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी यो हुन गइरहेको चुनावलाई त चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा संविधानको कार्यान्वयनको कडीका रूपमा यसलाई हामीले चाहिँ आत्मसात गरे हो।
यो चुनाव सबै कुरा होइन। हामी त चुनावको लागि जन्मेको पार्टी होइन, चुनावमा लडौला जितौला भनेर लडेको होइन। हामी त यो गरिबी र बेरोजगारीलाई जित्नका लागि जन्मेको पार्टी हो। यो हाम्रो सबैभन्दा प्रमुख दुश्मन आज गरिबी र बेरोजगारी हो देशको, त्यसलाई परास्त गर्न जन्मेको पार्टी हो। हामी चुनाव जित्ने, कुन नेताले जित्ने, कुन पार्टीले हार्ने होइन। आज देशले हारिरहेको छ। हाम्रो चाहिँ गरिबी र चाहिँ बेरोजगारीले हामीलाई जित्या छ। हामीले अब गरिबी र बेरोजगारीलाई जित्नु छ, त्यसका लागि जन्मेको पार्टी भएको हुनाले हामीले कुलो बनायौँ, यहाँ इनार खन्यौँ, झोलुङ्गे पुल बनायौँ, भोट दिनुहोस् भन्नु लाज लाग्छ मलाई त। आजभोलि टेलिभिजन, लोकल टेलिभिजन च्यानल हेर्न पनि लाज लाग्न लागिसक्यो। आज संसारमा तपाईँको चाहिँ चन्द्रमामा कसरी जाने, कुन बाटो, चन्द्रमा पनि बाटो बनाउन सकिन्छ सकिन्न भन्ने चाहिँ भोटबाजी चलिरहँदा, चन्द्रमामा बस्ती बसालेर आलु खेती गर्नु पर्यो भनेर छलफल चलिरहँदा हाम्रा नेताहरूले मैले पुल बनाइदिएँ, इनार खन्ने, पानी खान पायो भन्नुहुन्छ। आज ल हेर्नुहोस् कुन कति लाजमर्दो, कति चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दर्दनाक अवस्था छ। हाम्रो नेपाली जनताको इमान्दारिता, गरिबी, अज्ञानता, अशिक्षा, पछुटेपनको यिनले चाहिँ हामीलाई चाहिँ ब्ल्याकमेल गरेका छन्। त्यो अपराध हामीले अपराध हामी चाहिँ नजान्नु, नेपाली जनता गरिब हुनु, नेपाली जनता अशिक्षित हुनु अपराधी भए जस्तो बनाएका छन्। यो खबरदार गर्न हामी हिँडेका छौँ। यो हाम्रो चुनाव सबै कुरा होइन। हामी त समग्र देशको विकल्पका लागि, समग्र यो राजनीतिक अवस्था यो चाहिँ तपाईँको बदल्न, जनताको अवस्था बदल्नका लागि जन्मेको एउटा वैकल्पिक राजनीतिक पार्टी हो। आज समग्र दल, परम्परागत राजनीतिक दलहरूले भोट ब्याङ्क बनाए। प्रजातन्त्रको नाममा, लोकतन्त्रका नाममा हामीलाई भोट ब्याङ्क बनाए। यो प्रतिनिधिमूलक लोकतन्त्र, परम्परागत संसदीय व्यवस्था हाम्रो पार्टीलाई स्वीकार्य छैन। हामीले यसको बदलामा समुन्नत समाजवाद र उन्नत लोकतन्त्रको अभ्यास गर्ने वैकल्पिक विचारका साथ आएका छौँ, जसमा जनताको प्रत्यक्ष सहभागितामूलक, समावेशी सहभागितामूलक प्रत्यक्ष लोकतन्त्र चाहिन्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। र प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति बिना यो देशमा चाहिँ शान्ति, संविधान, एउटा चाहिँ स्थिरता र चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिको सम्भवै छैन। यी कुराहरूमा जनतालाई जागरुक गराउने र त्यसको जनमत सिर्जना गर्ने हाम्रो अभियान हो।
अब के गर्नुहुन्छ फेरि जनताले त्यही पुल बनाउने, त्यही नाला बनाउने नेताले?
त्यो हाम्रो बाध्यता हो, त्यो हामी नेपाली जनताको बाध्यता व्यवस्था हो। मुटुमा ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो कुरा हो। भरपर्दो शक्ति अगाडि आइ नसकेको, जनतालाई चाहिँ विश्वास नलाइसकेको अवस्थामा ठेकेदारी प्रथा अनुसार ठेकेदारहरूले डोलाएर भोट हाल्न लगाउँछन्। मैले अघि पनि दोहोऱ्याएँ, आज गाउँ गाउँमा गरिबका बस्ती बस्तीमा झुपडी झुपडीहरूमा आफ्नो भविष्यमाथि आफै पन्चरो हानाइरहनु भएको छ। हामीलाई क्षणिक लोभ र प्रलोभनमा हाम्रो चाहिँ कछुवाको गति, मेरा हजुरबाका पालादेखि भइरहेको विकास हो यो कुनै तीव्र विकास होइन। हाम्रा हजुरबा बराजुका पालादेखि समयले बनाएको विकास हो यो कुवा खन्ने, बाटो खन्ने। त दङ्गाली जनताले त्यति बेला हामीले विकास मान्थ्यौँ। 10 वर्ष अगाडि हाम्रा चाहिँ सबै खोलाहरूमा पुल बनाएको हुन्थ्यो भने त्यसलाई हामीले विकास मान्थ्यौँ कि। आज देख्नुहुन्छ, मैले अघि पनि भने, आज हाम्रा पुल सुरु भएका छन्। कति बेला सुरु हुन्छन् भन्दाखेरि असार मसान्त लाग्नुभन्दा 4 महिना अगाडिदेखि सुरु हुन्छ, 2 महिना अगाडिदेखि सुरु हुन्छ। किन त्यसो गरिन्छ त भन्दाखेरि सबैतिर चाहिँ तपाईँको जालो चाहिँ भ्रष्टाचार कमिसनको जालो छ। ठेकेदारले चाहिँ तपाईँको राजनीतिक दललाई ठेकापट्टा मिलाउने मान्छेलाई कमिसन दिनुपर्छ, राजनीतिक दललाई कमिसन दिनुपर्छ, तपाईँको कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ कमिसन दिनुपर्छ। अनि त्यो चाहिँ कमिसन जाँदा जाँदा 100% हुनुपर्ने विकास 25% पनि आइपुग्दैन र हाम्रो चाहिँ सबै चाहिँ पूर्वाधारहरू कच्चा हुन्छन्, बनाउँदा बनाउँदै भत्किन्छन्। यस्तो चाहिँ सुशासन सदाचार नभएको र यी पुराना शक्तिहरूबाट, परम्परागत राजनीतिक दलहरूबाट त्यो सम्भव छैन। यदि नेपाली जनताले अझै पनि हामी तिनलाई चाहिँ त्यहीँबाट चाहिँ यो सुशासन सदाचार कायम हुन्छ भन्नु भनेको बालुवा पेलेर तेल आउँछ भन्नु र बुढी भैँसीलाई चाहिँ तपाईँको कुँडो धेरै खुवाएर दुध दिन्छ भन्ने जस्तै हो। न त हामीले बुढी भैँसीलाई जति धेरै कुँडो र चाहिँ घाँस खाएर दाना खुवाए पनि त्यहाँबाट दुध आउला, न त बालुवा पेलेर तेल आउला। पुराना राजनीतिक शक्तिहरूमाथि अझै पनि विश्वास गर्नु, सदाचार सुशासन यिनीबाट कायम हुन्छ भन्नु भनेको त्यस्तै कुरा हो। त्यसकारण हामीले स्याउ खानालाई अथवा सुन्तला खानालाई सुन्तलाकै बिरुवा रोप्नु पर्यो। तपाईँले चाहिँ अमिलाको बिरुवा रोप्ने अनि सुन्तलाको आशा गर्ने, यो हामीले चाहिँ नेपाली जनताले अब चाहिँ त्यो भरमबाट हामी मुक्त हुनुपर्छ। राजनीतिक दलहरूले हामीलाई चाहिँ भागबण्डाका चाहिँ आफ्ना चाहिँ तपाईँको दास बनाएका छन्। हामीले त्यो दासताको चाहिँ तपाईँको चाहिँ त्यो दाम्लो चुडालेर हामी स्वतन्त्र जनता भएर अब यो देश र समृद्धि र विकास र भावी पुस्ताले देशले जित्ने लडाइँमा हामी लाग्नुपर्छ।
अब हरि रिजाललाई व्यक्तिगत रूपमा जनताले सुन्तला रोपेर सुन्तलै खान्छन् भन्ने अपेक्षा वा हरि रिजालले आफूले म चुनाव जित्छु भन्ने अपेक्षा कति गर्नु?
मैले जनता स्वतन्त्र भए दासताको चाहिँ दाम्लो चुडाले र जनता स्वतन्त्र भएर चाहिँ आफ्नो भविष्यको चाहिँ एउटा निर्णय गर्ने भविष्यको फैसला आफैले गर्ने निर्णय गर्ने हो भने हरि रिजालले जित्छ र जनताले हरि रिजाललाई भोट दिनुहुन्छ। हरि रिजालले हिजै यो चाहिँ सांसद हुने नहुने, राजनीतिमा आउने नआउने भन्दा पनि हिजै यो समाजका लागि धेरै कुरा गरेको छ। पछाडि फर्केर हेर्न सक्नुहुन्छ, हरि रिजाल कोही गफ लाउने ढाँट्न समाजलाई हिजोकै राजनीतिक दल नेताहरूले जस्तै झुक्काउन ढाँट्न आएको होइन, हरि रिजाल राजनीतिलाई सेवा गर्न आएको र यसकारण हरि रिजाल चाहिँ एउटा चाहिँ यो समृद्धि र विकासको नेतृत्व गर्न सक्षम एउटा युवा मान्छे हो, भिजनरी मान्छे हो भन्ने कुरा दङ्गाली जनताले हिजैदेखि चाहिँ सबै मान्छेहरूले चाहिँ एउटा चाहिँ आत्मसात गरेका कुरा हो। चुनावमा जनतालाई चाहिँ एउटा चाहिँ ठेकेदारी प्रथाबाट मुक्त गराएर जनता स्वतन्त्र हुनुहुन्छ। यसपटक जनताले आफ्नो आँखा खोल्नुहुन्छ। आजसम्म आँखा चिम्म गरेर ठेकेदारहरूले भनेको ठाउँमा भोट हाल्नुभयो, यसपटक उहाँहरूले यस्तो गर्नुहुन्न। यो गर्नु भनेको भविष्यमाथिको चाहिँ एउटा चाहिँ घात हुन्छ, भविष्यलाई अन्धकार बनाउने कुरा हुन्छ। मैले जित्छु, मैले जित्ने आधार भनेको तपाईँको के हो भने यो अहिलेसम्मको राजनीतिले चाहिँ जनतामा पैदा गरेको वितृष्णा हो। ढाँटको राजनीति होइन त भ्रष्टाचारको राजनीति, कमिसनको राजनीतिदेखि जनता दिक्क दिक्क भएका छन्। त्यसकारण चाहिँ हरि रिजाल अहिले विकल्पका रूपमा आएको छ र हरि रिजालले चाहिँ चुनाव जित्छ भन्ने कुरा आधारै चाहिँ पुराना राजनीतिक शक्तिहरूले दिएको वितृष्णा, पुराना राजनीतिक शक्तिहरूले दिएको हामीलाई चाहिँ गरिबी, पुराना राजनीतिक शक्तिहरूले दिएको हाम्रो बेरोजगारी र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ अवस्था हो, त्यसकारण हरि रिजालले चुनाव जित्छ।
अब हामी कार्यक्रममा आखिरमा छौँ। यो चुनाव सकियो भने नयाँ शक्ति विवेकशील साझा पार्टीको एकीकरण हुन्छ भन्ने कुरा पनि सुनिन्छ।
हुनसक्छ, यो असम्भव चाहिँ कुरा भएन। एउटा हामी चाहिँ सकारात्मक सोचका साथ सबै दुइटै पार्टीहरू वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएका पार्टी भनिरहँदाखेरि हाम्रो चाहिँ लक्ष्य मिल्दाखेरि, कार्यक्रम मिल्दाखेरि त्यो एकता नहुने भन्ने कुरा होइन। त्यो दिशामा हामी प्रयत्नशील छौँ र छलफल पनि भइरहेको छ। यो हुनुपर्छ। वैकल्पिक शक्तिहरू हिजो यहाँ धेरै राजनीतिक दलहरू जन्माउने चाहिँ तपाईँको चाहिँ खिचडी बनाउने होइन, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ लिप्तका लागि चाहिँ पार्टी खोल्ने परम्पराको अन्त्य हुनुपर्छ। एउटा चाहिँ तपाईँको त्यसका लागि एउटै मुद्दा, एउटै उद्देश्य, एउटै चाहिँ तपाईँको चाहिँ कार्यदिशा भएका पार्टीहरूको बिचमा एकता हुनु स्वाभाविक हो। तर चाहिँ परम्परागत ढङ्गले, हिजोको सोचले, हिजोको दृष्टिकोणले, हिजोकै विचारले चाहिँ त्यो अगाडि को यो चाहिँ विकास र समृद्धिको चाहिँ नेतृत्व गर्ने सम्भव छैन। त्यसैले नयाँ पार्टीहरू जसले विकास र समृद्धिलाई नै एउटा चाहिँ मुख्य हृदयदेखि नै योजना बनाएर लागेका छन्, देशलाई समाजलाई परिवर्तन गर्ने इच्छा शक्तिका साथ आएका छन्, त्यस्ता शक्तिहरू मिल्नुपर्छ। अरू छरिएर रहेका शक्तिहरू, व्यक्ति विशेषहरू पनि जोडिनुपर्छ।
हरि रिजालको पोजिसन के हुन्छ त्यो?
हरि रिजालको पोजिसन के हुने भन्ने मुख्य कुरा होइन, यही कुराले आज देश बर्बाद भएको हो। हरि रिजाल चाहिँ एउटा सामान्य राजनीतिक एउटा चाहिँ कार्यकर्ता भएर, जनता भएर बाँच्न चाहन्छ, स्वाभिमानितापूर्वक बाँच्न चाहन्छ। मेरो देश के हुन्छ भन्ने कुरा हरि रिजालको चिन्ता हो, मेरो समाजको स्थान कहाँ हुन्छ भन्ने कुरा। आज मेरो देशको स्थान सबै संसारको सबैभन्दा एउटा बदनाम, भ्रष्टाचारले डुङडुङती गनाउने देशको रूपमा चिनिन्छ, 92 नम्बरमा चिनिन्छ। बेरोजगारी युवाहरूले चाहिँ संसारभरि चाहिँ आज हामी नेपालीहरू आज चाहिँ अपमानित भएका छन्। त्यो अपमानित भनेको देशको स्वाभिमान गिरेको छ। त्यस्तो अवस्थामा हरि रिजाल चाहिँ धनी देशको गरिब नागरिक, एउटा सामान्य कार्यकर्ता भएर बस्न चाहन्छ। अवस्था त्यो हुँदाखेरि पनि हरि रिजाललाई खुसी हुन्छ। तर चाहिँ तपाईँको चाहिँ यो जुन झगडिएको यस्तो चाहिँ अवस्थामा म नेता भएर, ठुलो मान्छे भएर बस्नु चाहिँ त्यसको अर्थ छैन, त्यसको तुक छैन। मेरो अवस्था ठुलो कुरा होइन, देशको अवस्था के हुन्छ भन्ने कुरा ठुलो कुरा हो। हामी त्यस कारण समाजलाई केही दिनका लागि आएको हुनाले हरि रिजालले के पाउने, हरि रिजालको के स्थान हुने भन्ने कुरा होइन। आजसम्मको राजनीतिले त्यही गर्यो, त्यही भएर नेपाली जनता र नेपाली समाजको यो दशा, यो दुर्दशा बेहोर्नु परेको छ।
अन्तमा मतदातालाई के भन्नुहुन्छ?
मेरा मतदाताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आँखा खोल्नुहोस्, हामीले आँखा खोल्नै पर्छ र हामीले चाहिँ यसपटक आँखा खोलेर बाबुराम यो देशका लागि, यो चाहिँ विकास र समृद्धिका लागि चाहिने एउटा महत्त्वपूर्ण मान्छे हो, त्यसको पार्टी राष्ट्रिय पार्टी बनाउनुपर्छ भन्ने कुरा यहाँहरूलाई मनन रहोस् र त्यो गर्नका लागि यहाँहरूले आँखा खोलेर आँखामा मतदान गरिदिनु अनुरोध गर्दछु। र मैले पनि यहाँहरू सबैलाई, मेरो निर्वाचन क्षेत्रका मतदाताहरूलाई तपाईँहरूका घर दैलोमा आउने कोसिस मेरो जारी छ, प्रयत्न जारी छ। आउन सकिन भने पनि गुनासो नगरिदिनु होला, आएन भन्ने नभन्नु होला। आए सर मानेर एउटा समृद्धि र विकासको प्रतीकको चाहिँ चिन्ह, प्रतीक, त्यसको चाहिँ सिम्बोल आँखा चिन्हमा मतदान गरिदिएर समृद्धि र विकासको नेतृत्व गर्ने चाहिँ हाम्रो अभिलाषा पार्टीको चाहिँ एउटा चाहिँ नीति कार्यक्रम र त्यसलाई चाहिँ बोकेर हिँड्ने म एउटा युवा उम्मेदवारलाई जिताउनलाई यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपिल गर्दै आँखामा मतदान गर्नुहुन अपिल गर्दछु।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यो छोटो समयको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर कुराकानी गरिदिनु भयो। हरिजी, हामीलाई धेरै धेरै धन्यवाद।
मैले पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जागरणअनलाइन.com को टिम सपरिवारलाई मेरा विचार, पार्टीका कुराहरू, मेरो व्यक्तिगत चाहिँ एजेन्डाहरू, मेरो उम्मेदवारीका विषयमा जनताले जान्ने एउटा चाहिँ अधिकारको जुन सुशिक्षित हुने अधिकार चाहिँबाट चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ जुन मौका दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु र मलाई सुन्ने सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोता दर्शक महानुभाव, आजको यो कुराकानी, आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो जागरण अनलाइनको फेसबुक पेज छ, त्यो फेसबुक पेजमा गएर तपाईँहरूले कमेन्ट बक्समा गएर, इनबक्समा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो बसाइमा हामीसँग कुराकानी गर्नका लागि नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य तथा दाङ प्रतिनिधि क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाका उम्मेद्वार हरि रिजालले हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। र जागरण अनलाइन टिम सँगसँगै म प्रस्ताव प्रेमबहादुर राम्जा बिदा हुन्छु। नमस्कार।